तलपट्टि गइदिनु सबैजना, यो बिचमा कोही पनि नबस्नु होला, तलपट्टि गइदिनु।
गर्नु होला। ए भाइ, भने उता जाऊ, शान्तिपूर्ण गर न।
लाइक प्रोटेस्ट चलिरहेछ, पिसफुली नै गर्न खोजेको थियो, तर सर्टेन मान्छेहरूले चाहिँ आएर ड्याङडुङ गरिरहेछ। अनि त्यही भएर यहाँ रबर बुलेट अनि असु ग्यासहरू फायर गरिरहेछ। So basically like main motive चाहिँ हामी यहाँ किन आएको थियौँ आज भन्दाखेरि चाहिँ we to raise voice. Like धेरै इभेन्टहरू भयो नि त, सोसियल मिडिया ब्यानदेखि लिएर करप्सनको त्यो स्क्यान्डलदेखि लिएर टिकटकमा एक्सपोज भएदेखि लिएर एभ्रिथिङ भइरहेछ नि त। सो त्यसको बारेमा बोल्न मात्र आएको थियो पिसफुल्ली नै, तर लाइक मास नै सोच्या भन्दा धेरै भयो। अनि त्यसपछि नसोच्या लेभलमा तोडफोड नै भयो, या सडक विभागको गेट नै फुटाइदिइसकेको रहेछ हामी आइपुग्दाखेरि नै। सो त्यो चाहिँ इन्टेन्डेन्ट थिएन, कसले गर्यो नो आइडिया, त्यो चाहिँ नहुनुपर्ने हो। तर लाइक अश्रु ग्यास र रबर बुलेट फाल्नुभन्दा नि अनाउन्स गरेर राम्ररी गर्नु भनेर उनीहरूले नै गरेर राम्रो, किनभने कति मान्छेहरू इन्जर्ड नै भयो र इन्जर्ड भएको मान्छेहरू नि स्टुडेन्ट्सै थियो अलमोस्ट सब। लाइक स्टुडेन्ट्सहरूलाई स्कुल ड्रेसमा स्टुडेन्ट्सहरूलाई टाउको फुटाएको छ, कतिलाई रबर बुलेटले लागेको छ, एम्बुलेन्समा हालेर लगेर लगिराख्नु परेको छ।
गोली हानेछ। कहाँ अहिले त गोली नै हानेछ। अहिले त मरेकै छ भने
So that's not good. Like त्यो चाहिँ गभर्मेन्टले नै गर्नु परेन।
मरेको छ अहिले, भन न मरेको छ अहिले।
इट्स त्यो त I'm not sure नि त, त्यो त लाइक उहाँले भनेअनुसार मर्या नि छ अरे।
होइन अहिले मैले लेखिरहेको त भएको कुरा के गर्नु बोल्नु न, भएको कुरा बोल्ने हो क्या नभएको कुरा नबोल।
So it's a form of oppression नि त। सो लाइक बेसिकली होमोजेनिटी नै, लाइक हाम्रो नेपाली सोसाइटीको होमोजेनिटी नै किल गरिरहेछ गभर्मेन्टले नै।
हो नि, तिमीहरू सक्षम छ भने भएको कुरा बोलाउ न, किन डराउनै पर्दैन नि अब कि विदेशै जाने हो तिमीहरू नि।
सो या लाइक यतिको चाहिँ गर्न नहुने हो। सो या हजुर हस्, thank you.
किन बोलाएको हो?
राइटमा चाहिँ लाइक भोलि काम गर्ने मान्छेहरू चाहिँ लाइक हाम्रो theory what we have is political पार्टीकै मान्छेहरूलाई उनीहरूले पठाइदिएको छ, कज तोडफोड गर्ने मान्छेहरू लाइक इन्टेन्डेन्ट अडियन्स जो थियो आजको प्रोटेस्टको तिनीहरू छैन, they are like way older पिपलहरू, अनि उनीहरूले नै तोडफोड गरे हो। So what I think is यहाँ पिसफुल्ली प्रोटेस्ट हुन्छ, सो नहोस् peacefully, because it will raise awareness नि त, फैलिन्छ, इन्टरनेसनल मिडियाहरूले नि कभर गर्छ नि त, लाइक पिसफुल्ली प्रोटेस्ट सक्सेसफुल भयो भने त। So basically what they did is political पार्टीको मान्छेहरूलाई पठाएर तोडफोड गर्न पायो, अनि उनीहरूले चाहिँ एउटा कज नि पायो नि त, टियर ग्यास र रबर बुलेट्स अनि bullet like what I am hearing spectacles चाहिँ लाइक एक्चुअल बुलेट्स नै फायर भएको छ, त्यो चाहिँ I'm not sure, तर रबर बुलेट्स चाहिँ yeah so like maybe that's the reason, like agenda fix गराएको थियो कि। म चाहिँ Saksham Pandey, I'm a student.
सबलाई आगो लगाइदिने।
त्यसो नगरौँ न, आगो नबालौँ न।
आगो आज संसद भवनभित्र आगो बल्छ, यो त नर्मल हो।
त्यसो गर्नु हुँदैन क्या, कस्तो?
भित्र त
त्यसो नगरौँ।
पुलिसलाई किन हान्ने ढुङ्गा?